नमस्ते, स्वागत छ सबैजनालाई आयोग जानकारी सबैको हितकारी च्यानलमा। साथीहरू, आज म फेरि उपस्थित भइसकेँ हजुरको सामु माध्यमिक तहको विषय सामाजिकको अध्यापन अनुमति पत्रको पाठ्यक्रम लिएर। हजुरले यसभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छ र भिडियोमा कस्तो कस्तो कमी कमजोरीहरू प्राप्त गर्नुभएको छ, प्लिज कमी कमजोरीहरूलाई हजुरहरूले कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ कमेन्ट लेखेर। यसभन्दा अगाडि मैले अन्य विषयहरूका पाठ्यक्रम हजुरहरू सामु लिएकी थिएँ भने आज मैले माध्यमिक तह 9-12 को विषय सामाजिकको अध्यापन अनुमति पत्रको पाठ्यक्रम लिएर म हजुरहरू सामु उपस्थित भइसकेँ। हजुरले यदि आयोग जानकारीको प्रत्येक भिडियोहरू हेर्नुभएको छ, भिडियोलाई लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, तर सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोस् र हजुरलाई भिडियो आफूले प्राप्त गरिसकेर राम्रो लागेमा अरूहरूको लागि पनि प्लिज सेयर गर्नुहोस्। म आजको विषयवस्तुतिर प्रवेश गर्छु। माध्यमिक तह कक्षा 9-12 को शिक्षक अध्यापन अनुमति पत्रको लिखित परीक्षा पाठ्यक्रम 2075 अनुसार हो यो। पहिलो पत्र सामाजिक अध्ययन 65 अङ्कको परिचय रहेको छ। सामाजिक अध्ययन विषयको यस पत्रले माध्यमिक तहको कक्षा 9-12 सामाजिक अध्ययनको विषयगत ज्ञान सिप, शिक्षण सहजीकरणका तौर तरिका, शैक्षणिक योजना निर्माण र शिक्षण सहजीकरणमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी विशिष्टीकृत सिपलाई समेटेको छ। यसका साथै सामाजिक अध्ययनमा सम्बन्धित अन्तर्सम्बन्धित विषयहरूसँगको सम्बन्ध जस्ता विषयहरू समेटिएका छन्। यस पत्रको अङ्कभार 65 कायम गरिएको छ। उद्देश्य रहेको छ। यस पत्रको उद्देश्य शिक्षण पेसामा प्रवेश गर्न चाहने र खास गरी सामाजिक अध्ययनको शिक्षण गर्न चाहने व्यक्तिहरूमा रहेका विषयवस्तुको ज्ञान, सिप, शिक्षण तौर तरिका, मूल्याङ्कन र शिक्षण सहजीकरणमा आवश्यक ज्ञान, सिप, प्रवृत्ति र परिस्थिति अनुकूल निर्णय गर्न सक्ने र माध्यमिक तहको सामाजिक अध्ययन विषय शिक्षणमा आवश्यक क्षमताको परीक्षण गर्ने रहेको छ। खण्ड कमा रहेको छ सामाजिक अध्ययन विषयको विषयवस्तु सम्बन्धी ज्ञान, जसको अङ्कभार 40 रहेको छ। 1 नम्बरमा सामाजिक अध्ययनको विषयको अवधारणा, जस अन्तर्गत परिभाषा, क्षेत्र, महत्त्व, सामाजिक अध्ययनको आधार र धारणा, सामाजिक विज्ञान, सामाजिक अध्ययन र सामाजिक शिक्षाबीच भिन्नता, सामाजिक अध्ययनको ऐतिहासिक पृष्ठभूमि, नेपालमा सामाजिक अध्ययनको पृष्ठभूमि र 2 नम्बरमा रहेको छ सामाजिक अध्ययनको पाठ्यक्रम कक्षा 9-12 का समीक्षात्मक आधारहरू, जस अन्तर्गत जसको परिचय रहेछ। परिचय अन्तर्गत फेरि साधारण उद्देश्य सक्षमता, तहगत कक्षागत उद्देश्य सक्षमता, विषयको क्षेत्र, क्रम, तालिका, पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिकाको अन्तर्सम्बन्ध र प्रयोग, स्थानीय पाठ्यक्रम निर्माण प्रयोग। 3 नम्बरमा रहेको छ सामाजिक अध्ययन अन्तर्गतका प्रमुख सिपहरू, जस अन्तर्गत नक्सा निर्माण र प्रयोग, समयरेखा निर्माण र प्रयोग, स्तम्भ चित्र निर्माण र प्रयोग, वृत्तचित्र निर्माण र प्रयोग, रेखाचित्र निर्माण र प्रयोग। 6मा रहेको छ आफूले बुझेका कुराहरू अभिव्यक्तिका विधाहरू जस्तै समाचार, सम्पादकीय, चिठी, संवाद, चित्र, गीत, कविता। अनि अर्को नम्बरमा छ परियोजना कार्य, सर्वेक्षण, तथ्याङ्क सङ्कलन, प्रतिवेदन लेखन र प्रस्तुति रहेको छ। अनि अर्को नम्बरमा छ सिकाइ र नवप्रवर्तन भनिएको छ, जस अन्तर्गत समालोचनात्मक चिन्तन र विश्लेषण सिप, सञ्चार, सहयोगात्मक र सृजनात्मक सिप, नेतृत्व र समस्या समाधान सिप रहेको छ। र 4 नम्बरमा रहेको छ माध्यमिक तह कक्षा 9-12 को सामाजिक अध्ययन विषयको पाठ्यक्रममा समावेश गरिएका विषयवस्तुहरू, जस अन्तर्गत हामी र हाम्रो समाज र हामी र हाम्रो समाजभित्रको विषयवस्तुहरू, समाज विकासको अवधारणा, प्रकार, असल समाजका तत्त्व, सामाजिकीकरण। 2 नम्बरमा हाम्रो पहिचान, राष्ट्रिय, क्षेत्रीय, जातीय, भाषिक, धार्मिक, लैङ्गिक, राष्ट्रिय गौरव। 3 नम्बरमा मानव संसाधन विकास र मानव विकास सूचाङ्कको अवधारणा र नेपालको स्थिति। 4मा विकास क्षेत्रको तुलनात्मक अध्ययन, भौगोलिक, सामाजिक र आर्थिक। 5मा सङ्घीयताको परिचय र 4को 2मा रहेको छ विकास र विकासको पूर्वाधार। 1मा विकासको अवधारणा, 2मा विकासका कारक तत्त्वहरू भनेको छ, जस अन्तर्गत फेरि प्राकृतिक स्रोत, प्राकृतिक स्रोतभित्र फेरि जङ्गल, खानी, जलस्रोत र यसको विकास बाटो, महत्त्व, प्रयोग, चुनौती र समाधान रहेको छ। अर्को रहेको छ मानव स्रोत, जस अन्तर्गत फेरि जनसङ्ख्याको आकार, व्यवस्थापन, मानव संसाधन विकास र उपयोग, मानव विकासका सूचाङ्क, मानव संसाधन विकासका चुनौती र समाधान रहेको छ। अर्को रहेको छ आर्थिक स्रोत, जस अन्तर्गत पुँजी निर्माण, आर्थिक विकासका प्रमुख मुद्दाहरू, जस अन्तर्गत फेरि गरिबी र यसको न्यूनीकरण, असमानता, बेरोजगारी र क्षेत्रीय असन्तुलन, यसका चुनौती र समाधान। अर्को नम्बरमा रहेको छ विकासका पूर्वाधारहरू, जस अन्तर्गत सञ्चार, यातायात, शिक्षा, स्वास्थ्य, ऊर्जा, खानेपानी। अर्कोमा विकासका पूर्व शर्तहरू, गैर आर्थिक तत्त्व, दिगो विकास, जस अन्तर्गत अवधारणा, दिगो विकास लक्ष्य, चुनौती र समाधान। अर्को नम्बरमा स्थानीय स्तरमा विकास प्रस्ताव तर्जुमा, नेपालमा सञ्चालित विकासका आयोजनाहरू, विकासका प्रयास, कृषिमा रूपान्तरण, औद्योगिकरण, निर्यात व्यापार, क्षेत्रीय विकास, वातावरण संरक्षण। र 4.3मा रहेको छ फेरि हाम्रो सामाजिक मूल्य र मान्यता, जस अन्तर्गत कलाको परिचय, धार्मिक तथा सांस्कृतिक सहिष्णुता, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभूतिहरूको योगदान। अर्कोमा हाम्रा सम्पदाहरू, हाम्रा राष्ट्रिय दिवसहरू, हाम्रा लोक तथा शास्त्रीय कलाहरू, विश्व बन्धुत्व, अन्तर्राष्ट्रिय व्यक्तित्व र ज्येष्ठ नागरिकप्रतिको दायित्व, राष्ट्रियता, राष्ट्रिय गौरव र मौलिक पहिचान। 4.4मा रहेको छ सामाजिक समस्या र समाधान, जस अन्तर्गत 1 नम्बरमा रहेको छ सामाजिक विकृति तथा समस्याहरू, यसका असर र समाधानका उपायहरू। 2मा सामाजिक सुधारमा भएका प्रयासहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवैको। 3मा शान्ति, द्वन्द्व व्यवस्थापन, कारक, द्वन्द्वचक्र, मध्यस्थता र द्वन्द्व व्यवस्थापन र रूपान्तरण। अर्कोमा रहेको छ मानव तथा मानव अङ्ग बेचबिखन र यसको समाधान। 4.5मा रहेको छ नेपालको समाज र संस्कृति, जस अन्तर्गत फेरि आधारभूत सामाजिक सांस्कृतिक अवधारणा, समाज र संस्कृति अर्थ र विशेषता, सामाजिक र सांस्कृतिक परिवर्तन जसको अर्थ तत्त्व, सामाजिक विविधता जस अन्तर्गत भाषा, चाडपर्व, धार्मिक अनुष्ठान, संस्कार, जातजाति, खाना पहिरन, परिचय र तराई पहाड र हिमालमा फरक, सामाजिक तहीकरण जसमा जाति र वर्ग, सामाजिक संस्था जस अन्तर्गत अर्थ, प्रकार, आधारभूत अवधारणा, विवाह, परिवार, नाता र धर्म। अर्को नम्बरमा छ महिला र समाज, जस अन्तर्गत फेरि लैङ्गिक विभेद, दाइजो प्रथा, महिला हिंसा परिवारभित्र र बाहिर, चेलीबेटी बेचबिखन र देह व्यापार, यौन हिंसा। र 7 नम्बरमा रहेको छ सामाजिक अव्यवस्था र समस्या, जस अन्तर्गत बाल अपराध, युवा बेचैनी, अशान्ति, वृद्ध वृद्धाको समस्या, गरिबी र बेरोजगारी। अर्कोमा रहेको छ दलित, सुविधाविहीन र शान्तकृत समूह र तिनीहरूका समस्याहरू, कमैया, भ्रष्टाचार। अर्को रहेको छ 4.6 मा नागरिक चेतना, जस अन्तर्गत राज्य, राज्य अन्तर्गत पनि अर्थ, राज्यका तत्त्व, राज्य र राष्ट्रबीच भिन्नता, राजनीतिक प्रणाली र सरकार, जस अन्तर्गत फेरि एकात्मक र सङ्घात्मक राज्यको परिचय तथा विशेषता, अध्यक्षात्मक र संसदात्मक प्रणालीको परिचय तथा विशेषता, लोकतन्त्रको अर्थ, विशेषता र लोकतान्त्रिक संस्कार, राज्यका अङ्गहरू र तिनीहरू बीचको सम्बन्ध, शक्ति सन्तुलन र पृथकीकरणको सिद्धान्त। र 3 नम्बरमा छ संविधान, जसको अर्थ, निर्माण प्रक्रिया र विशेषता, नेपालको संवैधानिक विकासक्रम, नेपालको वर्तमान संविधान अनुसार संवैधानिक अङ्ग तथा निकायको परिचय र तिनका कार्यहरू, नेपालको वर्तमान संविधान अनुसार राज्यका तीनवटै अङ्गहरू र तिनको संरचना र गठन र कार्यहरू, सङ्घ, प्रदेश र स्थानीय तह। अर्को नम्बरमा रहेको छ मानव अधिकारको अवधारणा, मानव अधिकारको विश्वव्यापी घोषणापत्र, महिला, आदिवासी जनजाति सम्बन्धी अधिकार। अर्कोमा रहेको छ निर्वाचन प्रक्रिया, महत्त्व र यसमा नागरिकले खेल्नुपर्ने भूमिका। अर्को नम्बरमा छ नागरिक, नागरिकको अर्थ, नागरिक पहिचान, नागरिक अधिकार तथा कर्तव्य, नागरिकता र यसको प्राप्ति तथा समाप्ति। नेपालको सन्दर्भमा नागरिक समाज र त्यसको भूमिका रहेको छ। र 4.7 मा रहेको छ हाम्रो पृथ्वी, जस अन्तर्गत फेरि पृथ्वीको परिचय, अक्षांश, देशान्तर र समयको गणना, नेपालको भौगोलिक स्वरूप, नेपालको जलस्रोत अवस्था र उपयोग, नेपालको हावापानी र वनस्पति, 7 महाद्वीपको भौगोलिक, आर्थिक र सामाजिक क्रियाकलाप, विपद व्यवस्थापन, भूकम्प र सुनामी, बाढी पहिरो, आँधीहुरी, आगलागी, महामारी लगायतका विपदहरूको परिचय, यसको कारण, असर र सुरक्षाहरूका उपायहरू, विश्वको हावापानी परिचय, प्रभाव पार्ने तत्त्व, प्रकार र क्षेत्रहरू तथा तिनको विशेषता, विश्वमा उपलब्ध प्राकृतिक स्रोत जस अन्तर्गत फेरि पानी, प्राकृतिक वनस्पति, माटो, खनिज, वायु, नक्सा कार्य रहेको छ जसको परिचय, प्रकार, नापो, सङ्केत, नक्सा अध्ययन तथा नक्सा उतार्ने सिप, नेपालको तथा महादेशको नक्सा उतार्ने र भर्ने सिप। 4.8 मा रहेको छ हाम्रो विगत, जस अन्तर्गत फेरि इतिहास शिक्षणको उद्देश्य, ऐतिहासिक स्रोतको खोजी, अध्ययन र त्यसको संरक्षणका उपायहरू। 2 नम्बरमा नेपालको प्राचीन र मध्यकालीन इतिहास तथा त्यस समयको आर्थिक, सामाजिक र राजनीतिक अवस्था, नेपालको एकीकरण, नेपाल अङ्ग्रेज युद्ध तथा सुगौली सन्धि, त्यसमा हाम्रा पुर्खाको योगदान। अर्को रहेको छ राणा शासनको स्थापना, राणा शासनको आर्थिक, सामाजिक तथा राजनीतिक अवस्था र त्यसको प्रभाव एवं त्यसबाट भएको सिकाइ। अर्कोमा रहेको छ नेपालका राणा शासनको अन्त्य, प्रजातन्त्रको स्थापना, विक्रम सम्वत 2060 सालदेखि हालसम्मका मुख्य राजनीतिक घटनाक्रम, आर्थिक तथा सामाजिक विकासक्रम र उपलब्धिहरू। अर्को रहेको छ औद्योगिक क्रान्ति र यसको प्रभाव। र अर्को रहेको छ पहिलो र दोस्रो विश्वयुद्धको कारण, घटनाक्रम र परिणाम र नेपालीले खेलेको भूमिका।
4.9 मा रहेको छ हाम्रो आर्थिक क्रियाकलाप, जस अन्तर्गत 1 नम्बरमा रहेको छ नेपालको मुख्य आर्थिक गतिविधिहरू, जस अन्तर्गत कृषि, आधुनिक कृषि प्रणाली, कृषि प्रवर्धनका उपायहरू, नेपालमा उद्योगको प्रकार, महत्त्व, सम्भावना, प्रवर्धन र उद्यमशीलता, नेपालमा व्यापार विविधीकरण, प्रकार, महत्त्व र निर्यात व्यापार प्रवर्धनका उपायहरू, नेपालमा पर्यटनको सम्भावना, चुनौती र प्रवर्धनका उपायहरू, जलविद्युत, वस्तु तथा सेवाको उत्पादन तथा निर्यात, खनिज सम्भावना, उत्पादन तथा प्रवर्धनका उपायहरू, सेवा क्षेत्रको परिचय, महत्त्व र विस्तार। 2 नम्बरमा रहेको छ आर्थिक योजनाको परिचय, रोजगार प्रवर्धन र वैदेशिक रोजगार, श्रमको परिचय, प्रकार, महत्त्व र सम्मान, बैंकिङ सहकारिता तथा वित्तीय उपकरण, उपभोक्ता अधिकार, राजस्व र कर प्रणाली। र 4.10 अन्तर्गत रहेको छ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग, जस अन्तर्गत 1 नम्बरमा नेपालका मित्र राष्ट्र तथा विकास साझेदारसँग सम्बन्ध र सहयोग, 2 नम्बरमा संयुक्त राष्ट्रसङ्घ र नेपाल, उद्देश्य र सिद्धान्त, सङ्गठन संरचना र तिनका कार्यहरू, संयुक्त राष्ट्रसङ्घमा नेपालको भूमिका, संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्थाहरू। 3 नम्बरमा नेपालको कूटनीतिक सम्बन्ध, 4मा स्थानीयकरण र विश्वव्यापीकरणको अवधारणा, 5मा नेपालको विदेश नीति र यसका निर्धारक तत्त्वहरू, 6मा 2060 सालपछि भारत र चीनसँगको सम्बन्ध, 7मा नेपाल र सार्क, जसको सार्कको उद्देश्य र सिद्धान्त, जस अन्तर्गत सङ्गठन संरचना र तिनका कार्यहरू, सार्कमा नेपालको भूमिका रहेको छ। र 4.11 मा रहेको छ सामाजिक अध्ययन शिक्षणमा नेपाल र विश्वका समसामयिक विषय तथा अन्तर्सम्बन्धित मुद्दाहरूको शिक्षण। खण्ड कमा यिनी कुराहरू रहेका थिए भने अब खण्ड खमा हेरौँ। खण्ड खमा रहेको छ शिक्षण सहजीकरण प्रक्रिया, यसको अङ्कभार रहेको छ 25 र यस अन्तर्गत फेरि 5 नम्बरमा रहेको छ। अगाडि खण्ड क को 4 नम्बरसम्म चारवटा विषयवस्तु थिए भने खण्ड खदेखि 5 नम्बर सुरु भएको छ, जसको 5 नम्बरमा रहेको छ सामाजिक अध्ययन विषयमा शैक्षणिक योजना निर्माण र प्रयोग, जस अन्तर्गत वार्षिक, एकाइ, दैनिक शैक्षणिक योजनाको उद्देश्य, आवश्यकता, महत्त्व, ढाँचा निर्माण र प्रयोग। 2मा शैक्षणिक उद्देश्यको वर्गीकरण र परिमार्जित ब्लुम्सको टेक्सोनोमीको प्रयोग, शिक्षण सुधार र योजना र उपलब्धि योजना। 6 नम्बरमा रहेको छ सिकाइ सहजीकरण प्रक्रिया, जस अन्तर्गत फेरि सामाजिक अध्ययन शिक्षणमा प्रयोग हुने शिक्षाका विधिहरू, सामुदायिक कार्य, कक्षा कार्य, विद्यार्थी केन्द्रित तथा सामग्री केन्द्रित विधिहरू, अन्तर्क्रियात्मक तथा समालोचनात्मक विधिहरू, खेल विधिहरू, प्रयोगात्मक विधिहरू, कार्यमूलक अनुसन्धान तथा घटना अध्ययन विधिहरू। र अर्को रहेको छ सामाजिक अध्ययन शिक्षणमा शैक्षिक सामग्री निर्माण, संलग्न र प्रयोग। र अर्को रहेको छ सामाजिक अध्ययन शिक्षणमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग। र लास्टमा रहेको छ सामाजिक अध्ययन शिक्षणमा जीवन उपयोगी सिप र व्यवहार कुशल सिपको विकास गर्न सहयोगी विधिहरूको प्रयोग रहेको छ। र 7 नम्बरमा रहेको छ सामाजिक अध्ययन विषयको मूल्याङ्कन प्रक्रिया, जस अन्तर्गत फेरि सामाजिक अध्ययन विषयको विशिष्टीकरण तालिका, त्यसको परिचय, आवश्यकता, प्रयोग, सिकाइका तहहरू जस्तै ज्ञान, सिप, मूल्य र अभिवृद्धि, प्रयोगात्मक, व्यावहारिक तथा खोजमूलक सिप, सृजनात्मक, समालोचनात्मक सोचाइ तथा विश्लेषण, समस्या समाधान, विशिष्टीकरण तालिकाको अवधारणा, प्रश्नपत्र निर्माण, प्रयोग, उत्तर पुस्तिका परीक्षणका सिप तरिका, रुब्रिक्सको प्रयोग र निर्माण, समाजमिति तालिकाको प्रयोग। अनि अर्को रहेको छ निरन्तर विद्यार्थी मूल्याङ्कन, प्रयोगात्मक मूल्याङ्कन, प्रश्न निर्माणको योजना रहेको छ। प्रश्न निर्माणको योजना खण्ड ख को सम्बन्धित विषयवस्तुको ज्ञान जसको पूर्णाङ्क 65 रहेको छ। खण्ड कमा रहेको छ सामाजिक अध्ययन विषयको विषयवस्तु सम्बन्धी ज्ञान। 1 नम्बरमा रहेको छ सामाजिक अध्ययन विषयको अवधारणा, जसको वस्तुगत प्रश्नको सङ्ख्या 3वटा आउनेछ भने त्यसको प्रत्येक प्रश्नको एक अङ्कभारको दरले जम्मा 3 अङ्कभारको आउनेछ र प्रश्न सङ्ख्या पनि 3 नै हुनेछ। 2 नम्बरमा रहेको छ सामाजिक अध्ययन विषय कक्षा 9-12 को पाठ्यक्रमको समीक्षात्मक आधारहरू, जसबाट पनि 3वटा प्रश्न सोधिनेछ र त्यसको अङ्कभार रहेको छ 1 र प्रश्न सङ्ख्या 3 र अङ्कभार 3 रहेको छ। यी पाठबाट विषयगत प्रश्नहरू सोधिने छैन। 3 नम्बरमा रहेको छ सामाजिक अध्ययन विषयका प्रमुख सिपहरू, माध्यमिक तह कक्षा 9-12 सामाजिक अध्ययन भनेको छ, जसबाट पनि 3वटा प्रश्नहरू आउने गर्दछन् र 3वटा प्रश्नबाट त्यसको अङ्कभार 3 नै रहनेछ र प्रश्न सङ्ख्या पनि 3 रहनेछ। 4 मा रहेको छ विषयको पाठ्यक्रममा समावेश गरिएका विषयवस्तुहरू, जस अन्तर्गत 1 मा रहेको छ हामी र हाम्रो समाज, जुन पाठबाट 2वटा वस्तुगत प्रश्न आउनेछ र प्रत्येक प्रश्नको एक अङ्कभारको दरले 2 अङ्कभारको र जम्मा 2 प्रश्न आउनेछ। 2 नम्बरमा विकासका पूर्वाधारहरू, जुन पाठबाट 3वटा वस्तुगत प्रश्न आउनेछ जसको अङ्कभार 3 रहनेछ र प्रश्न सङ्ख्या पनि 3 नै रहनेछ। हाम्रो सामाजिक मूल्य र मान्यताबाट 2वटा प्रश्न आउनेछ र जसको अङ्कभार 1 रहनेछ। प्रश्न सङ्ख्या 2 र अङ्कभार 2 रहेको छ। सामाजिक समस्या र समाधान, जसबाट प्रश्न 3वटा आउनेछ र अङ्कभार 3 रहनेछ। प्रश्न सङ्ख्या 3 र अङ्कभार 3 नै रहनेछ। नेपालको समाज र संस्कृतिबाट 3वटा प्रश्न आउनेछ जसको एक अङ्कभार हुनेछ र प्रश्न सङ्ख्या जम्मा 3, अङ्कभार 3 नै रहनेछ। अर्को रहेको छ नागरिक चेतना, जुन पाठबाट प्रश्न सङ्ख्या 3 आउनेछ भने जसको अङ्कभार 1 नै हुनेछ र जम्मा प्रश्न सङ्ख्या 3 अनि जम्मा अङ्कभार 3 रहनेछ। हाम्रो पृथ्वी भन्ने पाठबाट 3वटा वस्तुगत प्रश्न र प्रत्येक प्रश्नको एक अङ्कभारको दरले 3 अङ्कभारको र 3 प्रश्न सङ्ख्या आउनेछ। हाम्रो विगतबाट पनि 3वटा प्रश्न आउनेछ र अङ्कभार 1 नै रहनेछ र जम्मा 3 प्रश्न 3 अङ्कभार रहनेछ। हाम्रो आर्थिक क्रियाकलापबाट पनि 3वटा वस्तुगत प्रश्न आउनेछ जसको अङ्कभार 1 रहनेछ र प्रश्न सङ्ख्या जम्मा 3 र अङ्कभार पनि 3 नै रहनेछ। र अर्को रहेको छ 10 नम्बरमा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग, जुन पाठबाट पनि 3वटा वस्तुगत प्रश्न र जसको अङ्कभार 1 रहनेछ, जम्मा प्रश्न सङ्ख्या 3 र अङ्कभार 3 नै रहनेछ। अर्को रहेको छ सामाजिक अध्ययन शिक्षणमा नेपाल र विश्वका समसामयिक विषय तथा अन्तर्सम्बन्धित मुद्दाहरूको शिक्षण भनेको छ, जुनबाट पनि 3वटा प्रश्न आउनेछन् जसको अङ्कभार 1 रहनेछ र जम्मा 3, प्रश्न सङ्ख्या 3 र अङ्कभार पनि 3 रहनेछ। भने खण्ड खबाट फेरि शिक्षण कला भनिएको छ, जुनबाट वस्तुगत प्रश्न आउने छैनन्, विषयगत प्रश्न मात्रै आउनेछन्। 5 नम्बर भनेको छ खण्ड कमा 4 सम्म रहेको छ भने खण्ड ख 5 सुरु हुन्छ, जसको सामाजिक अध्ययन विषयमा शैक्षणिक योजना निर्माण र प्रयोग, जुनबाट वस्तुगत प्रश्न आउँदैन र विषयगत प्रश्न 1 आउनेछ र यसको अङ्कभार 5 रहनेछ र जम्मा 5, प्रश्न सङ्ख्या 1 र अङ्कभार 5 रहनेछ। र 6 मा भनेको छ सामाजिक अध्ययन विषयमा शिक्षण सहजीकरण प्रक्रिया भनेको छ, जुनबाट पनि वस्तुगत प्रश्न सोधिने छैन यो पाठबाट विषयगत प्रश्न 2 वटा र यसको प्रत्येक प्रश्नको 5 अङ्कभारको दरले 10 अङ्कभार रहनेछ र प्रश्न सङ्ख्या 2 अङ्कभार 10 रहनेछ। र अन्तिममा रहेको छ सामाजिक अध्ययन विषयमा मूल्याङ्कन प्रक्रिया भनेर, जसबाट पनि वस्तुगत प्रश्न आउने छैन, विषयगत प्रश्न 2 वटा आउनेछ र जसको अङ्कभार 5 रहनेछ। प्रत्येक प्रश्नको 5 अङ्कभारको दरले 10 अङ्कभार र 2 प्रश्न आउनेछ। यसैगरी जम्मा वस्तुगत प्रश्न 40 वटा आउनेछ खण्ड कबाट र जसको प्रत्येक प्रश्नको 1 अङ्कभारको दरले अङ्कभार जम्मा 40 नै रहनेछ। र खण्ड खबाट विषयगत प्रश्नहरू सोधिनेछन्। प्रश्न सङ्ख्या 5 वटा आउनेछ र प्रत्येक प्रश्नको 5-5 अङ्कभारको दरले जम्मा 25 अङ्कभारको प्रश्न विषयगत आउनेछ र दुईवटै खण्ड ख र खण्ड क गरेर जम्मा प्रश्न सङ्ख्या विषयगत र वस्तुगत गरेर 45 वटा आउनेछ भने यी दुवै खण्ड क र खण्ड ख को अङ्कभार 65 कायम गरिएको छ। र अन्तिममा भनेको छ द्रष्टव्य, जसमा परीक्षार्थीले ख्याल गर्नुपर्ने कुराहरू उल्लेख गरिएको छ। 1 नम्बरमा प्रश्नपत्र तयार गर्दा संज्ञानात्मक तहका सबैजसो क्षेत्र समेटिएका छन् भनिएको छ। विषयगत प्रश्नहरू मार्फत सृजनशीलता र शिक्षणसँग सम्बन्धित व्यावहारिक पक्षहरू मापन गर्ने उद्देश्य राखिनेछ। 3 नम्बरमा कण्ठस्थ गरिदिएका जवाफभन्दा शिक्षण सिकाइसँग सम्बन्धित व्यावहारिक पक्षको विश्लेषण, विवेचना र समस्याको समाधान गर्दै दिएका मौलिक तथा सृजनात्मक उत्तरलाई प्रोत्साहित गरिनेछ भनेर भनिएको छ। र 4 नम्बरमा खण्ड ख अन्तर्गतको शिक्षण कलासँग सम्बन्धित प्रश्नहरू खण्ड कमा दिएका विषयवस्तुको व्यावहारिक पक्षसँग जोडिएर तयार गरिनेछन् भनेको छ। र 5 नम्बरमा लामो उत्तर आउने प्रश्नहरू शिक्षणमा सूचना प्रविधिको प्रयोगलाई समेत ध्यान दिइनेछ भनेर भनेको छ। यही नै थियो माध्यमिक तहको कक्षा 9-12 को विषय सामाजिकको अध्यापन अनुभूतिको पाठ्यक्रम। हजुरलाई मैले सरस्वती रूपमा बताइसकेँ र हजुरले यदि भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज भिडियो मन परेमा लाइक गरिदिनुहोस्। यदि हजुरले यस च्यानललाई हेरेर सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकन प्रेस गरिदिनुहोस् र यस्तै विभिन्न किसिमका ज्ञानमूलक र सूचनामूलक आफूलाई काम लाग्ने खालको भिडियोहरू नछुटाउनुहोस् भन्दै म आजको विषयवस्तुबाट छुट्टिन्छु। नमस्ते, शुभ दिन।